दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। समय चक्रको आजको श्रृङ्खलामा हामीसँग हुनेछन् तीन फरक फरक सामग्री। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ वे मर्मत सम्बन्धी टेन्डरमा देखिएको अनौठो शर्त, प्रचण्ड आउँदा नगरवासीलाई उत्सव मनाउन सार्वजनिक बिदा दिने मेयरका कुरा र मङ्सिर 1 देखि लागू भएको बिजुलीको नयाँ महसुल दरपछि उपभोक्ताले सस्तोमा बिजुली पाउने भएका हुन् त भन्ने तीन सन्दर्भ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र जहाज पार्किङ क्षेत्रका दुई ब्लकमा बिछाइएको ढलान जीर्ण भएको भन्दै मर्मतको प्रक्रिया सुरु भएको छ। 10 करोड खर्च गरेर मर्मत गर्न टेन्डर आह्वान गरिएको छ। टेन्डरमा राखिएको केही शर्तका कारण 10 करोडको यो काम एक निश्चित कम्पनी छानेर पार्न खोजिएको भन्दै विरोध सुरु भएको छ। विमानस्थलको सिभिल इन्जिनियरिङ महाशाखा भन्छ टेन्डरका शर्तहरूले प्रतिस्पर्धा बढाएको छ, घटाएको छैन। अनि यो मर्मत अन्यत्रको जस्तो होइन, विशेषज्ञता भएकै कम्पनी चाहिन्छ। यो हेरौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्री जहाज पार्किङ क्षेत्रको ढलान पुरानो भएको भनेर यति बेला मर्मतको टेन्डर खोलिएको छ। 10 करोड रुपियाँमा पार्किङ वे 0507 का भुइँ मर्मत गर्न खोजिँदैछ। 10-10 करोड खर्च गरेर कस्तो चाहिँ मर्मत गर्न लागेको हो यो त्रिभुवन विमानस्थलले भन्ने प्रश्न उब्जिन सक्छ। तर मूल प्रश्न 10 करोड खर्च हुन लागेको भन्दा पनि यो टेन्डर उमा एन्ड कम्पनी A1 जेबीले मात्रै पाउने गरी टेन्डरका शर्तहरू बिचैमा संशोधन गरिएको कुराले बढी चर्चा पाइरहेको छ।
त्यो राखिदिन साथ सीमित व्यक्ति, सीमित फर्मलाई मात्रै, एउटा दुईटा फर्मलाई मात्रै पुग्ने क्राइटेरिया थप गरेर संशोधन गरेको र हामीले चाहिँ राख्न पाइएन। त्यस पछाडि तिनवटा फर्म आएको थियो। अब थाहा के पुग्ला पहिलाको अब त्यो क्राइटेरियाको कसैले पनि याद गरेन। पहिला त अब राष्ट्रिय दैनिकमा निकाल्दाखेरि चाहिँ क्राइटेरिया सबैकै पुग्थ्यो, योभन्दा पहिला मैले भनिसकेँ। पछि गइसकेपछि पिपिएममा मात्रै, पिपिएमको वेबसाइटमा मात्रै राखेको कारणले हाल्न त हाले अरूले पनि, तर उनीहरू फ्यालिने। यो मिलामोतै भन्नु पर्यो नि। अब यो मिलामोत भन्ने कि सेटिङ भन्ने कि के भन्ने अब यसलाई?
जानकारहरूका अनुसार 10 करोडको काम 6 करोडमा सम्पन्न भइसक्छ। 6 महिनामा सम्पन्न गर्न सकिने यो काममा बचत हुने 4 करोडको प्रभावले बीचमै टेन्डरका शर्तहरू संशोधन गरियो र उपत्यका निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहेका बासु खड्काको उमा एन्ड कम्पनीलाई टेन्डर दिन चलखेल भएको दावी गरिएको छ। ठेक्का लगाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले निकालेको टेन्डरमा भदौ 11 सम्म आवेदन परिसक्नु पर्थ्यो। आवेदन दिने अन्तिम मितिभन्दा ठिक 7 दिन अघि टेन्डरमा कसले प्रतिस्पर्धा गर्न पाउने भन्ने नयाँ शर्तहरू राखियो। उमा एन्ड कम्पनीले मात्रै शर्त पुरा गर्न सक्ने गरी टेन्डरका शर्तहरू संशोधन गरियो। संशोधन गरिएको शर्त सुन्दा निर्माण क्षेत्रमा काम गरिरहेकाहरू नै हाँसेर मूर्छा पर्न सक्छन्। जमिनमा भइरहेको पुरानो कङ्क्रिटको ढलान निकालेर नयाँ ढलान छाप्न मर्मतकै काम गरेको कम्पनी हुनुपर्ने शर्त राखिएको छ। अर्थात् ढलानको काम गरिरहेकाले चाहिँ यो टेन्डरमा भाग लिनै पाएनन्। ढलानको काम गर्न सक्नेलाई मर्मतको काम गर्नबाट रोक्न शर्तमै संशोधन गरियो।
त्यो भनेको सीमित कर्मचारी र सीमित व्यक्ति स्वार्थको लागि मात्रै हो। त्यो बनाउनेलाई नपाउने, बनाएको मान्छेले मेन्टेनेन्स गर्न नपाउने भन्ने कहाँ लेखे, कहाँ कुन प्रावधानमा हुन्छ? आखिर बनाउने व्यक्तिले बनाइसकेपछि भत्केपछि पनि टाल्न त उसले पाउनु पर्यो नि त नि, मर्मत गर्न पाउँदैन र। बनाउने पहिला हुन्छ कि मर्मत गर्ने ठुलो हुन्छ?
यो भनेको कस्तो भने जसले मोटर बनाउँछ उसले मर्मत गर्न जान्दैन, मर्मतका लागि मेकानिक नै चाहिन्छ भनेर शर्त राखे जस्तो हो विमानस्थलले राखेको नयाँ शर्त। जसले बनाउन सक्छ उसले मर्मत गर्न सक्दैन होला। नयाँ ढलान गर्न सक्नेले पुरानो ढलान निकालेर नयाँ ढलान गर्न किन सक्दैन होला त?
जस्तो नयाँ ठाउँमा गर्नलाई कुनै समस्या छैन, तर यो पार्किङ गरिरहेकै ठाउँमा तपाईँको अपरेसन भइरहेछ, जहाँ अपरेसन भइरहेछ अपरेसनल एरियाभित्र गएर काम गर्ने हो। जस्तो छुट्टै तपाईँको नयाँ बनाउने भन्दा छुट्टै ठाउँ तपाईँको फेन्सिङ गरेर त्यो एरिया आइसोलेटेड हुन्छ होइन, त्यो आइसोलेटेड एरियाभित्र गएर काम गर्नु र अपरेसन सँगसँगै काम गर्नुमा चाहिँ धेरै फरक छ कि। मेन कुरा त्यही हो। त्यसैको लागि नै हामीले चाहिँ यो रिहाब गरेको हुनुपर्ने भन्ने क्राइटेरिया चाहिँ राखेको।
वास्तवमा भएको प्रमुख कैफियत यही हो। मर्मत नै काम गरेको अनुभव भएको कम्पनीले प्रतिस्पर्धा गर्न पाउने, तर यस्तो अनुभव नभएका र ढलानको असङ्ख्य काम गरेकाले समेत प्रतिस्पर्धामा भाग लिन नपाउने यो व्यवस्थाले सिधै फाइदा चाहिँ उमा एन्ड कम्पनीलाई मात्रै गइरहेको बताइएको छ। यस्तो अनौठो शर्त नराखी धेरैभन्दा धेरै निर्माण व्यवसायी बीच प्रतिस्पर्धा गराएर काम अगाडि बढाएको भए निर्माण लागत बचत हुन्थ्यो, राज्य कोषको खर्च अलिकति भए पनि जोगिने थियो।
अब 10वटा यतिवटा भनेर अब हामीलाई थाहा पनि हुँदैन, तर हामीले क्राइटेरिया चाहिँ घटाएको होइन। अब पहिलोकोमा चाहिँ 10वटा आउने, झन् घटाएपछि चाहिँ कम आउने भन्ने त पक्कै पनि हुँदैन होला। अब मैले यो कुरो चाहिँ बुझिनँ है। फेरि पहिला के थियो भन्दा एउटा 65 मिलियन बराबरको एउटा चाहिँ रिहाब गरेको हुनुपर्ने भन्ने थियो पहिला। अब हामीले के गर्यौँ भन्दा क्राइटेरियालाई अब किन गर्ने, ल ठिक छ त्यसलाई घटाउने भनेदेखि दुईवटा कन्ट्र्याक्ट गरेको, तर चाहिँ 65 होइन कि 35 35 गरेको भए नि हुने भनेर हामीले त्यसरी घटायौँ। 35 मिलियनकै काम त सानो हो नि त 65 भन्दा, त्यसमा चाहिँ एउटा चाहिँ रिहाब गरे हुनुपर्छ भन्यो। पहिलोमा चाहिँ एउटै कन्ट्र्याक्टमा आएको थियो, एउटा रिहाबकैमा आएको थियो, तर पछिल्लोमा के हो भन्दा एउटा चाहिँ रिहाब गरे हुनु पऱ्यो, तर एमाउन्ट चाहिँ हामीले घटायौँ कि।
नेपाल नागरिक उड्डयन प्राधिकरण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय, सिभिल इन्जिनियरिङ महाशाखाले आह्वान गरेको टेन्डरमा यो खाले विवाद भएपछि ठेक्का प्रक्रिया नै विवादमा परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रताप बाबु तिवारी प्रबन्धक हुँदासम्म रोकिएको यो ठेक्का उनी सरुवा भए लगत्तै अगाडि बढ्नु र त्यसमा पनि अनौठा अनौठा शर्त राखिनुले सन्देश उत्पन्न गरेको यस क्षेत्रका जानकारहरूले बताएका छन्।
पार्किङ वेको 05 र 07मा जसले कङ्क्रिटको बिछ्याउने काम गर्यो त्यही कम्पनी समेत मर्मतका लागि अयोग्य भयो। बीचमा शर्त संशोधन गरेर उमा एन्ड कम्पनी A1 जेबीलाई पर्ने गरी चलखेल गरियो भन्ने आरोपमा सिभिल इन्जिनियरिङ महाशाखा सहमत भएन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महोत्तरीको रामगोपालपुर नगरपालिका आउने खबरबाट खुसी भएका त्यहाँका मेयर अशोक कुमार मण्डलले खुसी मनाउनु भन्दै नगर क्षेत्रमा सार्वजनिक बिदा नै दिए। मेयर मण्डललाई लाग्यो होला अध्यक्ष कमरेड प्रचण्ड रामगोपालपुर आइदिनु त्यस नगरका बासिन्दाका लागि अभूतपूर्व विषय नै हो। यस्तो मौका फेरि फेरि आइरहँदैन। यही भएर उनले ठाने यो त उत्सव मनाउने विषय हो, घर घरमा दीपावली गरे पनि फरक पर्दैन। मेयर मण्डलको ठम्ब्याई 24 घण्टा पनि टिक्न सकेन। मंगलबारको सार्वजनिक सूचनामा भुल भएको भन्दै मण्डलले बुधबार अर्कै सूचना जारी गरे। यो हेरौँ।
सङ्घीय गणतन्त्र नेपालमा राजा रानी त छैनन्, तर यिनै सङ्घका इकाइ चलाउनेहरूले कहिले आफैलाई राजा सरह बनाउँछन्, कहिले आफ्ना प्रिय नेतालाई राजा सरह बनाउने गरी क्रियाकलाप गर्छन्। यसपटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महोत्तरीको रामगोपालपुर नगरपालिका जाने कार्यक्रमले पञ्चायतकालीन राजाहरूको सवारीलाई बिर्स्याइदिएको छ। रामगोपालपुर नगरपालिकामा प्रचण्ड जाने खुसियालीमा सार्वजनिक बिदा नै दिइयो। जसरी चाडपर्वमा खुसियाली मनाउन सार्वजनिक बिदा दिइन्छ, त्यसैगरी प्रचण्ड रामगोपालपुर पुग्नु पनि एउटा उत्सव नै हो भनेर सार्वजनिक बिदाको सूचना नगरपालिकाले निकाल्यो। प्रधानमन्त्री आउने कार्यक्रम हुँदा त यो नगरपालिकाले एक दिन सार्वजनिक सूचना जारी गर्यो भने बालवाला प्रधानमन्त्री नै त्यहाँ पुग्ने हो भने कति दिन सार्वजनिक बिदा घोषणा गरिन्छ होला। अझ राष्ट्रपति नै त्यो नगरपालिका पुग्ने हो भने त सप्ताहव्यापी उत्सवको घोषणा हुन बेर नलाग्ला। महोत्तरीको एउटा नगर क्षेत्रमा केही घण्टाका लागि प्रचण्ड जाँदा नगरवासीलाई खुसी मनाउन उत्सव मान्न सार्वजनिक बिदा दिने मेयरलाई धन्यवाद नै भन्नु पर्ला, किनभने यिनले यो सार्वजनिक सूचनामा साँझमा दीपावली गर्नु भन्ने उर्दी चाहिँ जारी गरेनन्। महोत्तरीका 7 वडाका लागि आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन हुनु नगरवासीका लागि खुसीको कुरा अवश्य पनि हो। स्वास्थ्य केन्द्र उद्घाटन हुनुभन्दा पनि प्रचण्ड त्यहाँ पुग्नुलाई मेयर अशोक कुमार मण्डलले महत्त्वपूर्ण मानेको जस्तो देखिन्छ, किनभने उनको समेत हस्ताक्षरमा सार्वजनिक भएको सूचनामा पूर्व प्रधानमन्त्री आउने कार्यक्रम भएकाले सार्वजनिक बिदा दिएको उल्लेख गरेका छन्। मङ्गलबार यो सूचना जारी भइसकेपछि नगरपालिकाको यो निर्णय हाँसोको विषय बन्यो, अर्को शब्दमा भन्ने हो भने विवादित बन्यो। नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित मेयर अशोक कुमार मण्डलसँग हामीले सोध्यौँ, आफ्ना पार्टीका अध्यक्ष खुसी बनाउन नगरपालिकामा सार्वजनिक बिदा दिनुभएको हो? जवाफमा उनले भुलवश यस्तो सूचना जारी भएको बताए।
सार्वजनिक बिदा होइन, अब विद्यालयलाई आज सामा चकेवा यता तराईतिरको पर्व हो। यो पर्वमा विद्यालयलाई मात्र बिदा दिने कुरा मैले भनेको थिएँ, तर मिस्टेकले हुँदा अर्कै कुरा म्याटर लेखिदियो। होइन, म यता बिजी थिएँ, उहाँलाई जिम्मा दिएको थिएँ, उहाँले सही गरेर पठाइदिनु भएको थियो। मैले त्यही बिजीको बेलामा लेखिदिएँ, सही गरिदिएँ, पढ्न पाएन। त्यस कारणले अब अहिले नै सुधार गरिरहेको छु।
प्रशासकीय अधिकृतले स्थानीय चाडमा बालबालिकाका लागि विद्यालय बिदाको सूचना जारी गर्नुपर्ने थियो, तर प्रचण्ड आउँदा सार्वजनिक बिदाको सूचना जारी हुन पुगेको उनले स्पष्टीकरण दिएका छन्।
विद्यालयहरू प्रधानमन्त्री आउँदा होइन, पूर्व प्रधानमन्त्री आउँदा होइन, यहाँ स्थानीय पर्व परेकोले विद्यालयलाई मात्रै, त्यो भाइ बहिनीहरूको पर्व यहाँको तराईको सामा चकेवा परेकोले विद्यालयहरूलाई मात्रै बिदा दिएको। होइन, प्रचण्ड आएको कारणले होइन।
सार्वजनिक बिदा सम्बन्धमा प्रकाशित यो सूचनाको मर्म मात्रै हास्यास्पद छैन। भाषागत त्रुटि, केरमेट, दोहोरो छाप आदिले लटरपटर कार्यशैली सङ्केत गर्छ। कम्प्युटर प्रिन्ट गरेर निकालिएको सूचनामा भएका त्रुटि सच्याउन हातैले केरमेट गरेर थपथाप गरेको देखिन्छ। प्रमुख प्रशासकीय अधिकृत भन्ने पद जनाउने छाप पनि एक पटक होइन, दुई दुई पटक लगाइएको छ।
दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा पर्व मनाइन्छ। अहिले मेयर मण्डलले यही सामा चकेवामा बालबालिकाका लागि विद्यालय बिदा दिएको सूचना जारी गरे। सामा चकेवामा विद्यालय बन्दको सूचना निकाल्नु पर्ने थियो, तर निकालिएछ प्रचण्ड आउने खुसियालीमा नगरमा सार्वजनिक बिदा सम्बन्धी बिल्कुल फरक प्रकृतिको सूचना। के यस्तै भएको होला त? प्रचण्ड आउने खुसीमा सार्वजनिक बिदा दिएको सूचना भुलवश भएको जस्तो लाग्दैन। जानेरै सूचना निकालिएको थियो। विवादमा परेपछि सामा चकेवा पर्व जोडिएको मात्रै हो कि? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। मङ्सिर 1 देखि नेपाल विद्युत प्राधिकरणले विद्युतको नयाँ महसुल दर लागू गरेको छ। प्रधानमन्त्रीदेखि ऊर्जा मन्त्रीसम्मले विद्युतीय बस, विद्युतीय चुलो र विद्युतीय उपकरण प्रयोगका लागि आह्वान गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विद्युत बेच्न उद्योग उद्योग चाहरिरहेका छन्। सरकारले सर्वसाधारणलाई विद्युतीय उपकरण प्रयोगका लागि आग्रह गरिरहँदा तेर्सिएको प्रश्न हो, के नयाँ विद्युत महसुल दर साबिकको भन्दा सस्तो भएको हो? यो हेरौँ। मङ्सिर 1 गतेदेखि लागू हुने गरी सरकारले नयाँ विद्युत महसुल सार्वजनिक गरेको छ। ऊर्जा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले विद्युतीय उपकरण प्रयोगमा आह्वान गरिरहेको अहिलेको अवस्थामा नयाँ विद्युत महसुल दर उपभोक्ताका लागि उत्साहजनक छ त? विद्युत महसुलको नयाँ तालिकासँगै यो प्रश्न धेरैको मनमा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने समेत बताइरहेका छन्। उनले हिजो आज भन्ने गरेका छन्, हामीसँग यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्छौँ, हाम्रो चुलो पनि इलेक्ट्रिक चुलो हुन सक्छ।
हामीले किन यो ग्यासको चुलो बनाउने? हामी चाहिँ गाडीहरू, हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। काठमाडौँमा यो धुवै धुवा धुवै धुवा, काठमाडौँ चाहिँ एकदम उ भइसक्यो। त्यसकारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ। आफ्नो देशको बिजुली आफैमा लगाउँ हामीले। भारतमा पनि अब चाहिँ नि आफू उत्पादन गर्दैछ। हाम्रो देशको यति ठुलो बिजुली छ, हामीले भारतले किन्छ भन्ने पनि छैन।
यता ऊर्जा मन्त्री पम्फा भूषालले पनि देशभित्रै विद्युत खपत बढाउने कार्ययोजना रहेको बताएकी थिइन्। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, कल कारखाना एवं सामग्रीको प्रयोग कम गर्दै लैजाने नीतिलाई प्राथमिकता दिने उनको भनाइ थियो। तर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भनेझैँ विद्युत सामग्री तथा इन्डक्सन चुलो प्रयोगलाई प्रोत्साहन गर्ने कुरामा भने दम देखिँदैन। मध्यम वर्ग वा ग्यासबाट भन्दा विद्युतीय चुलोबाट खाना पकाएर आयात घटाउन सहयोग पुर्याउने वर्गका लागि नयाँ महसुल दरले निराश बनाएको छ। एक परिवारले सबै खाले विद्युतीय उपकरण प्रयोग गर्दा 250 युनिटसम्म विद्युत उपभोग गर्न सक्छ। यस्ता उपभोक्तासँग नेपाल विद्युत प्राधिकरणले पहिले प्रति युनिट 10 रुपियाँ लिने गर्थ्यो। नयाँ महसुल दरमा यो महसुल 50 पैसा मात्र कमी भएको छ। अर्थात् नयाँ महसुल अनुसार 151बाट 250 युनिटसम्म खपत गर्ने उपभोक्ताले प्रति युनिट 9 रुपियाँ 50 पैसा तिरे पुग्ने भएको छ।
तर बुझ्नै पर्ने कुरा के छ भने सरकारले विपन्न परिवारलाई छुट दिइसकेको छ। अब ग्राहस्थ खपत बढाउन प्रोत्साहन गर्नुपर्ने तथा विद्युतीय सामग्री प्रयोग गर्न सक्ने समूह भनेको यही समूह हो। तर नाममात्रको प्रति युनिट 50 पैसाको छुटले विद्युत खपतमा यो समूह प्रोत्साहित हुने कुरा तर्कसङ्गत देखिँदैन।
विद्युत अभावको कारण कम खपत गर्न आग्रह गर्ने अवस्थाको अन्त्य गर्दै अहिले हामी धेरैभन्दा धेरै विद्युत खपत गर्ने आह्वान गर्ने अवस्थामा आएका छौँ। विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न सकिरहेको छैन र उत्पादित विद्युत खेर गइरहेको छ। यसले गर्दा ठुलो लगानी गरेका निजी क्षेत्र, यसमा लगानी गर्ने ब्याङ्क र राज्य ले नै क्षति बेहोर्नु परेको छ।
5, 15, 30 र 60 एम्पियरमा ग्राहस्थ वर्गका लागि प्राधिकरणले प्रति युनिट लिने भनेको 10 रुपियाँ नै थियो। त्यसमा डिमान्ड शुल्क चाहिँ क्रमशः 25 रुपियाँको दरले फरक थियो। अब अहिले 10 रुपियाँ प्रति युनिटबाट घटाएर सरकारले विद्युतीय चुलो प्रयोगलाई प्रोत्साहन गर्न कति रुपियाँ घटायो त? यसको जवाफ हो अबको नयाँ महसुल हुनेछ प्रति युनिट 9 रुपियाँ 50 पैसा, अर्थात् एक युनिटमा 50 पैसा र 250 युनिट बिजुली उपभोग गर्नेका लागि घटेको रकम हो 125 रुपियाँ। वास्तवमा बाहिर प्रचार गरे झैँ ग्राहस्थ वर्गका लागि मङ्सिर 1 देखि नाम मात्रैको महसुल घटेको छ। महसुल घट्यो भनेर उपभोक्ता खुसी हुनुपर्ने केही आवश्यकता छैन। भुटान जस्तो देशले आफ्ना देशका नागरिकलाई 100 युनिटसम्म बिजुली सित्तैमा दिइरहेको छ। तर नेपालमा विद्युतीय चुलो प्रोत्साहनका लागि ठूलो काम भनेर गरिएको यो प्रचार अहिले हात्ती आयो हात्ती आयो फुस्सा साबित भएको छ। नयाँ महसुल दरले बढी बिजुली उपभोग गर्न कसरी प्रेरित गर्छ, यो प्रश्नको जवाफ नयाँ दरले दिन सकेको छैन। विद्युत उपभोग बढाउन धेरै बिजुली उपभोग गर्नेका लागि कम महसुल दर लागू हुनुपर्थ्यो, तर अहिलेको महसुल दर पुरानो भन्दा नाम मात्रैको भिन्न छ। यो महसुल दर हेरेर भन्न सकिन्छ विद्युतीय सामग्री प्रयोगमा प्रोत्साहन गर्ने बताएको सरकारले विद्युतका उपभोक्तालाई यसपटक नराम्ररी झुक्याएको छ। पहिलेको महसुल दर र अहिलेको महसुल दरको तुलना गर्दा स्पष्टै भन्न सकिन्छ, पहिले जसले महिनामा 2500 रुपियाँ बराबरको बिजुली उपभोग गर्थे तिनीहरूले अब 2400 जति तिरे पुग्छ। मध्यम वर्गका उपभोक्ताले युनिटमा 50 पैसा सस्तो बिजुली पाएका छन्। 50 पैसा घटेपछि यो सस्तो त भयो नै, तर विद्युतीय उपकरण गर्न उत्साहित बनाउने गरेको चाहिँ सस्तो होइन। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।